एसपी दानबहादुर कार्कीज्यूले ल उहाँका जवानहरूले पक्रिनु भएकोलाई जसो गरी पक्रिनु भए तापनि उहाँले यस्तो पक्रिनु पर्ने खालकै पाप अपराध होइन, कुनै फौजदारी कसुर केही पनि गर्नुभएको छैन। त्यस कारणले गर्दाखेरि हामी यहाँहरू समक्ष अनुरोध गर्दछौँ सरकार राज्यसँग, किनभने राम्रो काम गर्ने व्यक्तिलाई पक्राउनु भयो त्यो अब तपाईँहरूको होला आफ्नो मर्जी, तर यो देशमा हत्या हिंसा गर्ने, बलात्कार गर्ने, जाँडे सिकाएर लापरवाही कराउने अनि के भन्छ जुवातास खेलेर चाहिँ दुनियाँ गरिराख्ने व्यक्तिहरूलाई चाहिँ यहाँहरूले पक्रिनुहुन्न। तर कोरोना भाइरस हटिजा भनेको कारण चाहिँ पक्रिनु भएको रहेछ। बाइबलमा यहाँनिर चाहिँ नि भाइरसहरू हटाउने अनि रोगी बिरामीहरू निको पार्नका लागि प्रभुले पनि गर्नुभएको छ र मरेको लाजरसलाई पनि 4 दिनको चिहानबाट उहाँले जीवित पार्नु भएको छ। ए लाजरस, तिमी उठेर बाहिर निस्क्याऊ भन्दाखेरि लाजरसको चाहिँ हातमा पट्टीहरू बाँधेको अनि त्यो चिहानबाट चाहिँ उहाँ चाहिँ उठेर आउनुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँको चेलाहरूले धेरै मरेको व्यक्तिहरूलाई पनि जीवित पार्नुभएको छ। त्यस कारणले हामी त्यो तहमा, त्यो विश्वासको तहमा हामीले पुग्यौँ भने पवित्र आत्माको शक्ति पाएर, उहाँको शक्ति पाएर हामीले गर्छौँ भने जसलाई पाए त्यसलाई परमेश्वरले त्यो दान वरदान दिनुभए त सजिलै हो। मूल्य नचुकाइकन अनि आफूले बलिदान नगरी, आज्ञा पालना नगरिकन त्यो दान वरदान पाउन सकिँदैन। त्यस कारणले उहाँले आफ्नो दान वरदान परमेश्वरबाट पाउनुभएको अधिकार, हक अधिकारद्वारा गरिराख्नु भएको छ। त्यस कारण उहाँ परमेश्वरको जन हो। र अब यहाँनिर चाहिँ नि कोरोना भाइरस त्यसो भए नि लागिजाओस् भन्नु त, त्यो भन्नुभन्दा त कोरोना भाइरस आफ्नो देशबाट हटोस् भनेर सबै क्रिस्चियनहरूले आफ्नो देशको सुरक्षाको लागि प्रार्थना गर्नुभएको हुन्छ। मैले पनि गरिरहेको छु है। हामी चाहिँ के गर्छौँ भने सबैजनालाई चाहिँ प्रेम गर्छौँ अनि उहाँहरूको आत्माको चाहिँ हेर्नुहोस्, हामी अहिले दिन प्रतिदिन चाहिँ हतार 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 धपेडी हुन्छ है, कता गएको कता कुदेको होइन, अनि त्यहाँदेखि कति पैसा कमाउने भन्ने। हेर्नुहोस्, आज आणविक हतियारहरू मानिसले बनाएको छन् विश्व हल्लाउने, तर परमेश्वरको यो एउटा मानिसहरूले आज्ञा पालन नगरेको कारण, धेरै बदमासी भएको कारण यसरी अब उहाँकै क्रोध भन्छु म चाहिँ, यो विभिन्न महामारीहरू बाइबलमा आउँछ नै भनेर लेखिएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो परमेश्वरको जनहरूले नै प्रार्थना गर्दाखेरि त्यो भाइरसहरू हटेर जान्छ। जसरी दानदेखि बेर्सेबासम्म चाहिँ नि, दानदेखि बेर्सेबासम्म एकै दिनमा घातक रुडी आएर 7,000 जना मानिसहरू मरेका छन्। त्यहाँनिर राजा दाउदले परमेश्वरतिर फर्केर प्रार्थना गर्नुभएपछि अनि त्यहाँ चाहिँ त्यो रुडी चाहिँ हटेर गएको कुरा छ। आज हामी विश्वभरिको क्रिस्चियनहरूले होइन प्रार्थना गर्छौँ भने त्यो भाइरसहरू हटेर जान्छ। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ आफ्नो एउटा चर्चभित्र, मण्डलीभित्र कोरोना भाइरस हटिजा भन्नुभयो होला, भिडियोमा राख्नुभयो होला। त्यसले के गर्नुभयो त? कुनै पनि व्यक्तिमाथि उहाँले चाहिँ नि आएर बाधा दिनुभएको पनि छैन। अहिले चाहिँ नि अब हेर्नुहोस्, अब फेसबुकको समय नै इन्टरनेटको जमाना छ। पहिला रेडियोको समय थियो, त्योभन्दा अगाडि चिठी पत्रको समय थियो, त्योभन्दा अगाडि लेख्न नजाँदाखेरि एउटा गाउँदेखि अर्को एउटा गाउँसम्म चाहिँ खबर दिनलाई मान्छे गएर चाहिँ त्यहाँनिर खबर दिनुपर्ने हुन्थ्यो होइन। समयको समय अनुसार चल्नुपर्छ। त्यस कारणले गर्दाखेरि उहाँले राख्नुभयो होला। र अनि राज्यले पनि त अब आफ्नो आस्था अनुसार विभिन्न धर्मावलम्बीहरूलाई होइन आफ्नो आस्थाको चाहिँ अब अभ्यास अवलम्बन गर्न पाउने, संरक्षण गर्न पाउने भनेर चाहिँ आफ्नो चर्चभित्र होइन दिएको कुरा छ। त्यस कारणले गर्दाखेरि उहाँले ठुलै गल्ती अनि पाप अनि के नै अपराध गर्नुभयो जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि हामी सबै क्रिस्चियनहरू यतिखेर एकजुट भएर यो देशको लागि कोरोना भाइरसले हामीलाई, हाम्रो देशलाई एट्याक नगरोस्, कसैलाई पनि नछुओस्, स्वस्थ रहनुभएको होस् भन्ने हामी कामनाको, स्वस्थ रहनुभएको होस् र यो कोरोना भाइरस हटेर जाओस् भनेर हामीले प्रार्थना एकदमै दिनरात घुँडा टेकेर परमेश्वरसँग गरेका छौँ र परमेश्वरले।
देशमा त्यस्तो धेरै लागेको छैन। फाटाफुट्टा अब एक दुईजना तिनजनासम्म भन्ने मैले सुनेको छु। अब त्यस कारणले गर्दा उहाँहरू पनि सकुशल निको भएर निस्किनु भएको छ भनेर हाम्रो प्रार्थना सधैँ परमेश्वरसँग गरिरहन्छौँ, प्रार्थना जारी छ। त्यस कारणले गर्दाखेरि पास्टर केशव आचार्यलाई कृपया राज्यले अनि अब जसले पक्रिनु भएको छ कृपया छोडिदिनुहोस्, किनभने उहाँ त्यस्तो कुनै पनि अपराधी माफिया हुनुहुन्न र त्यस्तो ठुलो पाप अपराध केही पनि गर्नुभएको छैन। र आफ्नो उहाँ चाहिँ नि अब एउटा क्रिस्चियन परमेश्वरको ख्रिस्टको असल प्रियजन हुनुहुन्छ। त्यस कारणले उहाँले परमेश्वरको वचनद्वारा कोरोना भाइरस हटेर जा भन्ने अधिकार हामीलाई परमेश्वरले दिनुभएको छ। उहाँको अधिकारद्वारा हामीले प्रार्थना गर्दाखेरि, उहाँले प्रार्थना गर्नुहुँदाखेरि यदि कसै क्रिस्चियन दाजुभाइहरूलाई टाउको दुख्छ भने अनि त्यहाँदेखि विरोध गर्नुहुन्छ भने त्यो चाहिँ तपाईँहरूले कदापि कृपया नगरिदिनुहोस्, किनभने एउटा राम्रो काम गर्दाखेरि, परमेश्वरको राज्यको राम्रो काम गर्दाखेरि हामी चाहिँ ढाडस दिनुपर्छ, उत्साह दिनुपर्छ, होइन, हौसला दिनुपर्छ। तर तपाईँहरूले चाहिँ किनभने हरेक कुरामा कमेन्टहरू गर्दा नराम्रो कृपया नगरिदिनुहोस्। र उहाँले गरेको काममा तपाईँहरू चाहिँ जेलस, एकदमै त्यो चाहिँ जेलस भएको जस्तो मलाई चाहिँ लाग्छ है, त्यसरी विरोध गरेको चाहिँ। किनभने जहाँबाट विरोध आउँछ त्यो चाहिँ दुष्ट हाम्रो सोच, दुष्ट हृदय, दुष्ट आत्माबाट आएको हो। त्यस कारणले गर्दाखेरि ती कुरालाई चाहिँ कृपया कुनै पनि विश्वासीजनहरूले, क्रिस्चियनहरूले विरोध नगर्नुहोस्, किनभने उहाँले आफ्नो पाएको दान वरदान चलाउन पाउनुपर्छ। हुन्छ, यति भन्दै म राज्यलाई विशेष अनुरोध गर्दछु, पास्टर केशव आचार्यलाई छोडिदिनुहोस्। हुन्छ।